यस्तो त के गर्नु त हौ?
माया गरेर भने
रिस त उठ्दैन।
राम्रो मोबाइलले खिच्नु, हामी पनि देखिन्छौँ।
हामी एकै आँसुको फरक कथा भन्ने सिरियल बनाइरहेछौँ र प्रसारण पनि भइसकेको छ, 5 भाग प्रसारण भइसकेको छ। बिग सिक्स इन्टरटेनमेन्टबाट यो प्रसारण हुन्छ युट्युब च्यानलमा। सबैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला। हामी तपाईँहरूकै लागि र तपाईँहरूलाई एकदम उत्कृष्ट प्रस्तुतिहरू पस्किन बाध्य पनि बनाइदिनु होला हेरेपछि, यही भन्न चाहन्छु। हस्, नमस्कार।
आज लड्डु दिवस पनि हो, हाम्रो यहाँ एकदम लड्डु सबैको लागि।
जल्दी गर्नुहुन्छ।
पर गएपछि फोटो खिच्नु।
अलि क्लोज आउँछ।
सर, हजुर आइछ।
ए हस्।
भयो। सबैजनालाई नमस्कार। म कलाकार तथा निर्देशक श्रीकृष्ण थापा। अहिले हामी एकै आँसुको फरक कथा नामक एउटा पारिवारिक टेली श्रृङ्खलाको सुटिङ सेटमा छौँ। अहिले हामीले हाम्रो लक्ष्मण विक्रम बस्नेत बा, बद्री बा आजको सेड्युलमा पर्नुभएको छैन। उहाँ अहिले यो कार्यक्रममा हुनुहुन्न। आज मङ्गलबार, विशेष गणेशको बार। त्यसको साथसाथै हाम्रो रश्मि दिदीले चाहिँ कलाकार सङ्घको सदस्य पदमा चुनाव जित्नु भएको उपलक्ष्यमा उहाँलाई हाम्रो चाहिँ टिमको तर्फबाट एउटा बधाईको साथ एउटा लड्डु बाँड्ने कार्यक्रम पनि छ। र यो सिरियलको बारेमा एउटा सानो कुरो भनिहाल्छु। मेरो 12 वर्षको कलाकारिता तथा निर्देशनको यात्रामा यो सिरियलको कथावस्तु अलिकति फरक पाएको छु मैले। अब हाम्रो सुरुवाती चरण छ, अब आशावादी हामी सबैजना हुनैपर्छ। हाम्रो प्रोड्युसर साहब हुनुहुन्छ अनुज विक्रम थापा, हाम्रो बद्री पुडासैनी बा, लक्ष्मण विक्रम बस्नेत बा, रश्मि भट्ट दिदी, हामी लगायत हामी सबै, हाम्रो मेकअपमा हुनुहुन्छ रोशनी, हाम्रो अस्मिता के अरे अनिता बहिनी, हाम्रो चाहिँ शिला म्यामहरू, हामी सबै, हाम्रो अस्मिता बहिनी, हामी सबै कलाकार, हाम्रो एउटा टिम नै यसमा लागिरहेको छ होइन। अब यसले एउटा यात्राको तय चाहिँ अवश्य गर्नेछ, किनभने कथावस्तु।